साथीहरु, फेरि पनि स्वागत छ आजको यस भिडियोमा। आज हामी नेपाल प्रहरी जवानको लिखितको नतिजा कहिले आउँछ त, नतिजा आयो भने कतिजनाको नाम निस्किन्छ, खुल्ला तथा समावेशी कोटाबाट कति मार्क्स ल्याउँदा नाम आउँछ जस्ता यावत कुराहरूमा छलफल गर्नेछौँ। भिडियोको एक एक कुरा एकदमै महत्त्वपूर्ण छ, त्यसैले भिडियोलाई कति पनि स्किप नगरी अन्त्यसम्म हेरेर साथ दिनुहोला। र अझै पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिहाल्नुहोला, किनभने यस च्यानलले तपाईहरुलाई लिखित पश्चात अन्तर्वार्तासम्म पनि कसरी तयारी गर्ने, कस्तो प्रश्नहरू अन्तर्वार्तामा सोधिन्छ जस्ता सम्पूर्ण कुराहरूमा सहयोग गर्नेछ। ओके, अब हामी कति पनि ढिला नगरी विषयवस्तुमा प्रवेश गरौँ। साथीहरू, अब हाम्रो रिजल्ट कहिले आउँछ त, यसको लागि हामीले गत वर्षको रिजल्टलाई आकलन गर्नुपर्ने हुन्छ। हाम्रो यहाँ दिएको छ 2080 10 महिना 26 गते नेपाल प्रहरी प्रधान कार्यालयबाट प्रकाशित विज्ञापन नम्बर 25-080/81 अनुसार लोकसेवा आयोगबाट मिति 2081 3 महिना 29 गते सञ्चालित भएको लिखित परीक्षा। यसको मतलब हाम्रो लिखित परीक्षा गत वर्ष कुन मितिमा भएको थियो भने 2081 3 महिना 29 गते सञ्चालन भएको थियो भने अब यसको रिजल्ट चाहिँ कति गते आयो होला त, हामी त्यसलाई हेर्नेछौँ। र हाम्रो लोकसेवा आयोग सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखा लिखित परीक्षा नतिजा प्रकाशन शाखा कमलपोखरी काठमाडौँ। र हाम्रो त्यसको नतिजा चाहिँ 2081 8 महिना 1 गते आएको थियो। हाम्रो कति गते भएको थियो भने 3 महिना 29 गते भएको थियो भने अब हाम्रो कति गते आयो त, 8 महिना 1 गते। यसको मतलब यो एकलाई यहाँ जोडिदियो भने 30 हुन्छ। 3 महिना 30 गते भन्नु र 4 महिना भन्नु एउटै हो। र इक्जाम भनेको चाहिँ 81 साल 4औँ महिनामा भएको थियो भने हाम्रो रिजल्ट कहिले आयो त, 81 साल 8औँ महिनामा आएको छ। यसकारण हाम्रो नेपाल पुलिसको रिजल्ट चाहिँ हाम्रो समथिङ 4 महिनामा आउने रहेछ, 4 महिनामा आउने रहेछ। तर अहिले हाम्रो 4 महिना पुगेर नि अलि ओभर भइसकेको छ। यसकारण तपाईँहरू कति पनि नझुक्किनु होला कि कहिले आउँछ भनेर फेसबुकहरूमा धेरै नै पोस्ट तपाईँहरू देख्नुहुन्छ। अब यथावत पोस्ट गरेर हाम्रो केही पनि काम छैन, किनभने अब हाम्रो लोकसेवाले निकाल्नुपर्ने जुन डेट थियो 4 महिना, त्यो त पुरा भइसक्यो। अब नतिजा भनेको जुनसुकै बेला पनि आउन सक्छ। त्यही भएर तपाईँहरूले अनावश्यक पोस्टहरू गरिरहँदा त्यो केही पनि काम छैन। तपाईँले पोस्ट गरेर छिटो नतिजा आउने भन्ने हुँदैन। यसको लागि लोकसेवाले आफ्नै वार्षिक कार्यतालिका अनुसार नतिजा प्रकाशन गर्ने हुन्छ। त्यसै कारण हाम्रो वैशाख 6 गते भएको नतिजा चाहिँ अब वैशाख जेठ असार साउन भदौ 6 गते भएर नै हाम्रो क्रस भइसकेको छ र आज हाम्रो 11 गते भइसकेको छ। र 11 गते 12 13 अब हाम्रो आज भोलिमा जुनसुकै बेला पनि रिजल्ट आउन सक्ने सम्भावना छ। त्यही भएर तपाईँहरूले चाहिँ अब रिजल्ट कहिले आउँछ भन्ने कुरालाई फोकस गर्नुभन्दा पनि तपाईँले अब आउने अन्तर्वार्तालाई एकदम धेरै फोकस गर्नु जरुरी छ, किनभने परीक्षार्थीहरू एकदम धेरै छ र कोटा अलि थोरै छ। त्यही भएर हामीले कम्पिटिसन एकदम हाई हुन्छ। त्यही भएर तपाईँले अलि धेरै मेहनत गरेर राख्नुपर्ने हुन्छ। र त्यसरी अर्को कुरा भनेको यसपालि हाम्रो परीक्षार्थीको कतिजनाको चाहिँ नाम निस्किन्छ त, यसको लागि पनि हामीले गत वर्षको रिजल्ट अनुसार गत वर्ष जम्मा परीक्षार्थी सङ्ख्या 15,692 थियो भने कोटा चाहिँ 1880 थियो र पास चाहिँ जम्मा 4030 जना हुनुभएको थियो। र यस बायोडेटा अनुसार यसपालिको भनेको कोठा हाम्रो 1842 छ र परीक्षार्थी सङ्ख्या भनेको 17,200 छ। यसको हिसाबमा हामीले आकलन गर्न सक्छौँ कि जम्मा जम्मी 3,939 3800 3900 जति यसपालि चाहिँ नाम निकास्छ लोकसेवाले। र यसमा पनि अब हाम्रो 1842 छ, झन्डै हाम्रो दोब्बर नाम निकाल्छु भने फेरि दोब्बर 50%लाई फाल्नुपर्ने हुन्छ। त्यही भएर कम्पिटिसन चाहिँ एकदम हाई छ, तपाईँले एकदम धेरै मेहनत गर्नुपर्ने हुन्छ। र तपाईँहरूले फेसबुकमा अनावश्यक पोस्टहरू गर्नुभन्दा पनि तपाईँले सामान्य ज्ञानहरू हेर्दै गर्नुहोस्। यदि तपाईँले खुल्लाबाट भर्नुभएको छ भने तपाईँले 85 क्रस हान्नुभएको छ भने तपाईँ ढुक्क ढुक्क बस्दा हुन्छ। र यदि समावेशी कोटाबाट भर्नुभएको छ भने चाहिँ तपाईँले 75 प्लस हान्नुभएको छ भने तपाईँले चाहिँ इन्टरभ्यूको लागि मजाले तयारी गर्दा हुन्छ, तपाईँको नाम मजाले आउँछ। ओके साथीहरू, आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। र यदि तपाईँ आर्मी, पुलिस र सशस्त्र प्रहरी बलमा आबद्ध भएर देशको सेवा गर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर च्यानलमा जोइन हुनुहोला। त्यसै गरी लोकसेवाले पनि अहिले नेपाली सेनाको सैन्य पदको बराबर लिखितको नतिजा पनि निकालिरहेको छ। यदि तपाईँ नेपाली सेनाको सैन्य पदको लिखितको नतिजा र प्रहरी जवानको लिखितको नतिजामा वेटिङ गरेर बस्नुभएको छ भने फेसबुकमा गएर सुरक्षा निकाय तयारी भन्ने पेजमा जोइन हुनुहोला। यस पेजले नतिजा आउन बित्तिकै छिटो छरितो र भरपर्दो माध्यमबाट तपाईँहरूलाई सूचना प्रकाशित गराइदिइरहेको हुन्छ। र यति भन्दै आजको भिडियो यतै अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्कार।